के.पी ओलीहरूले राजीनामा दिनुपर्छ, शेरबहादुरहरूले राजीनामा दिनुपर्छ। हाम्रा देश र हाम्रा जनतालाई लुटिरहन पाउँदैन, अब दिने छैनौँ, खबरदार। सबै पार्टीहरू outdated, failure, fail, they fail, fail भए, आउटडेटेड भए, सक्दैनन्। देश बेचे, खोला नाला बेचे, नेपाली जनता बेचे, बेच्दा बेच्दा के बेच्न बाँकी रहेन, सबै बेचिसके। एमाले कङ्ग्रेस भन्नेहरू अब छि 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 लाग्नुपर्छ, त्याग्नुपर्छ, घर घरबाट थुक्नुपर्छ, घर घरबाट फाल्नुपर्छ। उनीहरूको दिएको त्यो पार्टीको पार्टी मेम्बर पिएम च्यात्नुपर्छ, जलाउनुपर्छ, डढाउनुपर्छ। हुँदैन भगवान, हुँदैन, यिनीहरूबाट हुँदैन। हुने थियो भने त गरिहाल्थे नि, होइन र? नागरिक बचाउ महाअभियान नै देशको विकल्प हो भनेर आफ्ना सारा सारा त्यागेर, घर छोडेर, आफ्ना सारा कामहरूलाई थाती राखेर आजको यस विशाल जनसभामा उपस्थित हुनुभएका तपाई विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय देशभक्ति राष्ट्रवादी पहिचानवादी अभियन्ता मित्रहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अभियान नागरिक बचाउ महाअभियानको तर्फबाट, सङ्गठन विभागको तर्फबाट यहाँहरूमा जय राष्ट्रवाद, न्यानो अभिवादन, जय नागरिक बचाउको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नागरिक बचाउ महाअभियान जिन्दाबाद। मसँग त्यस्तो केही कुराहरू छैनन्, यहीँ भएका कुराहरू हुन्। मैले कहिले हिमालमा गएर केही कुरा टिप्ने कोसिस गरेँ, कहिले पहाडमा गएँ, कहिले हिमालमा टिपे, कहिले पहाडमा टिपे, कहिले यो चुरे भावरमा टिपे, कहिले यो तराईका सम्म फाँटहरूमा टिपे। टिप्दा टिप्दा एउटा जसरी हाम्रो नारामा लेखिएको जातै जातले बनिएको जातै जातको फुलका थुङ्गा, जसरी हाम्रो राष्ट्रिय गानमा समेटिएका सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली भन्ने जुन आत्मबोध भयो, त्यो आत्मबोधको जगमा राष्ट्रिय एकता कायम गर्नुपर्छ। राष्ट्रिय एकताको जगमा नेपाली मौलिक राष्ट्रवादको विकास गर्नुपर्छ। त्यो नेपाली मौलिक राष्ट्रवादको विकास गर्न एउटा शक्तिशाली नेताको आवश्यकता छ। त्यो शक्तिशाली नेताको जन्म भएको छ। त्यो शक्तिशाली नेताको जन्म र उहाँको नाम हो श्री दुर्गा प्रसाई। हो कि होइन? यस, हामी जित्छौँ र हामी नै गर्छौँ र हामी नै सक्छौँ, अरूले सक्दैन। यो त प्रमाणित भइसक्यो नि त, प्रमाणित भयो। सबै पार्टीहरू outdated, failure, fail, they fail, fail भए, आउटडेटेड भए, सक्दैनन्। देश बेचे, खोला नाला बेचे, नेपाली जनता बेचे, बेच्दा बेच्दा के बेच्न बाँकी रहेन, सबै बेचिसके। त्यसैले गर्दा यिनीहरूको विकल्पमा नागरिक बचाउ महाअभियान यहाँ आएको छ। म यो तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। र मलाई अघि नै तपाईँहरूले भन्नुभयो, हो पहिचान, हाम्रो देशको पहिचान चाहियो, नेपालको पहिचान विश्व मञ्चमा पुग्दाखेरि यो झन्डा जस्तै शिर ठाडो भएर, हाम्रो ढाका टोपीहरू जस्तै शिर ठाडो भएर हामीले माङ्गेनाहरू गर्दाखेरि जुरुक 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 उड्दै भुइँ छोड्दै माथि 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 जाँदै हाम्रो सगरमाथा जस्तै अटल अजर र अमर कहिल्यै नछेकिने संसारबाट देखिने एउटा शिर, त्यस्तो गर्व भएको, त्यस्तो विशाल छाती भएको, विश्वकै केन्द्रको रूपमा उभिएको सगरमाथाको देश, सगरमाथाको देश नेपाल र नेपाली हुनुभएकोमा गर्व गर्नुपर्छ भन्ने बनाउनु पर्नेमा हामीलाई विश्वकै गरिब बनाए, विश्वकै गरिब देशका नागरिक बनाए, विश्वकै सबैभन्दा अविकसित नागरिकहरूको रूपमा हामीलाई चिनाए, हो कि होइन? हामीलाई भ्रष्टहरूको देश भनेर आज संसारले चिन्छ, मागी खानेहरूको देश भनेर चिन्छ। हो, यसलाई चिर्नको निमित्त नागरिक बचाउ महाअभियान नागरिक बचाउ महाअभियानको अध्यक्ष दुर्गा प्रसाईको उदय भएको म फेरि पुनः जानकारी गराउन चाहन्छु आदरणीय उपस्थित जनसमुदायहरू। र अब म भन्न चाहन्छु, एमाले कङ्ग्रेस भन्नेहरू अब छि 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 लाग्नुपर्छ, त्याग्नुपर्छ, घर घरबाट थुक्नुपर्छ, घर घरबाट फाल्नुपर्छ। उनीहरूको दिएको त्यो पार्टीको पार्टी मेम्बर पिएम च्यात्नुपर्छ, जलाउनुपर्छ, डराउनुपर्छ। हुँदैन भगवान, हुँदैन, यिनीहरूबाट हुँदैन। हुने थियो भने त गरिहाल्थे नि, होइन र? त्यसैले अब के.पी ओलीहरूले राजीनामा दिनुपर्छ, शेरबहादुरहरूले राजीनामा दिनुपर्छ। हाम्रा देश र हाम्रा जनतालाई लुटिरहन पाउँदैन, अब दिने छैनौँ, खबरदार। यो कुरा राख्न चाहन्छु र म भन्न चाहन्छु, म पहिचानवादी, हामी पहिचानवादी, प्रष्ट भन्यो नि त, जोड्न जान्नुपर्छ, सिलाउन जान्नुपर्छ, उन्न जान्नुपर्छ, सबै समुदायलाई जोड्न जान्ने र हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले मलाई पहिचानको लागि आदिवासी, मूलवासी तथा पहिचान विभाग प्रमुखको जिम्मेवारी दिनुभएको छ। राष्ट्रिय एकता कायम गर्नको लागि मलाई अगाडि बढ्नुहोस् प्रेमदीपज्यू भन्नुभएको छ। म कोसिस गरिरहेको छु, सक्छु सक्दिनँ थाहा छैन। यहाँ राजवंशीहरू हुनुहुन्छ, बन्दगी छ है बन्दगी। तपाईँ तामाङहरू होला, लासो फ्याफुल्ला, तपाईँहरू यहाँ मेचेहरू हुनुहुन्छ होला, जुहार गोरलगी छे, नमस्कार प्रणाम, लासो फ्याफुल्ला तासी देलले खामरी सेउपाखा छ्याजेल्लो नमस्कार, सेवा सेवारो अभिवादन, जय नेपाल, जय राष्ट्रवाद, जय नागरिक बचाउ महाअभियान। यस यसरी जाने नै हो, अब विकल्प दिएकै हो, हामी विकल्प दिन्छौँ, हरेक कुरामा विकल्प दिन्छौँ। राष्ट्र हाँक्ने कुरामा पार्टी, यो पार्टी त कुरै नगरौँ अब यिनीहरूको। त्यसैले म आग्रह गर्न चाहन्छु र अब म अन्त्यमा के भन्छु भने, यहाँ पहिचानको नाममा मलाई के भन्छ, नागरिक बचाउ महाअभियानसँग प्रेमदीप मिल्यो, प्रेमदीप लिम्बू किन मिलेको, किन मिलेको भन्दै म माथि फेसबुक र सामाजिक सञ्जालभरि घृणा फैलाइन्छ। तर म खबरदार भन्न चाहन्छु, तपाईँ पहिचानवादी भनाउँदाहरूले अहिलेसम्म गर्नुभयो चाहिँ के गर्नुभयो, के गर्नुभयो? म तपाईँहरूलाई भन्न चाहन्छु, उही हाम्रा गरिब निमुखा जनताहरू लुट्ने अनि अक्षय कोष जम्माको नाममा फेरि लुटी खाने, मागी खाने, नेपालमै हुँदा पनि लुट्ने, विदेशमा पठाएर पनि लुट्ने, त्यो बाहेक के गर्नुभयो तपाईँहरूले त्यो पहिचानवादीहरूले? त्यसैले त्यो पहिचानवादीहरू वास्तवमा नक्कलीवादी, नक्कलीहरू हुन्। अब सच्चा यो देशलाई अगाडि लान सक्छ भने हामीले लिएको मार्ग नागरिक बचाउ महाअभियान हो। नागरिक बचाउ महाअभियानको यो मार्गबाट मात्रै सबैले पहिचान, आत्मसम्मान, स्वाभिमान र राष्ट्रिय एकता र राष्ट्रवाद प्राप्त गर्न सक्छ।